आफ्नै ठानेर।
पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर,
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। नबन सोझो फुचुकेटीहरूले न्यु आफ्नो बाटो लागि हाल पर्यो, भेटेकी काहीँ भेट्लास् ए भाइहरू, आफ्नो बाटो। Thank you so much. भयो झमक साझामा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
फुर्ती सुनचाँदी भएको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो
तिमीले तानेर,
फसाउन नखोज सोझी ठानेर,
हाय हाय फसाउन नखोज सोझी ठानेर। राम्रो मान्छे भेटाउली चाहनी भेटाउँदिनौ, मैले झैँ चाहनी गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
मिठो।
Thank you so much सबैजनालाई। Thank you, thank you दाइ, सीता बहिनी।
तपाईँहरू नि आफ्नो बुढो जाने बेला ठिकठिकै हुन्छ, आउने बेला चिन्नै नसक्ने हुन्छ। यहाँ धेरैजना भाउजूहरूले मनमनै हाँसिरहनु भएको छ। हाम्रो आमाले नि बाले पहिलोचोटि लाउरबाट फोटो खिचेर पठाएको चिन्नै चिनिने नि। मैले बा हुन् क्या भने मैले, मतलब त्यस्तो चेन्ज हुन्छ। त्यही भएर मैले एउटा गीत लेखेको थिएँ, हिलो र माटो लागेको जन्म अत्तरै छर्केछौ, लाउरै जाँदा गनाउँदै गएको बसाइर फर्केछौ।
हुन्छ।
यो तपाईँ लाउर जानेको कथा अनि लाउरबाट फर्किनेको कथा। धेरै चाहिँ के हुन्छ भने धेरैजना भर्खर बिहे गरेर लाउर जान्छन्, कोही फेरि बिहे नगरिकन लाउर जान्छन्। अनि पहिलो छुट्टी आउन बित्तिकै उसलाई टाउको दुखाइ के हुन्छ भने कसरी बिहे गर्ने, कति केटी बिहे गर्ने, मेसो परे पहिले फेसबुकमा लभ परिसकेको हुन्छ, म आउँदैछु मङ्सिर बिहे गर्नुपर्छ ल, मैले बालाई भनिसकेको छु, बुढाले एउटा घडेरी छुट्टाएको छैन, मतलब कुरा भइसकेको हुन्छ बाहिरीबाट आजभोलि चाहिँ। तर पहिला पहिला चाहिँ टक्क लाउरबाट छोराछोरी आएपछि, लाउरे भएर आएपछि, विदेश गएर आएपछि केटी माग्न जाने, बिहे गर्ने चलन थियो, अनि बाजा बजाएर नाच्ने चलन थियो। त्यही भएर यो सिलसिला पनि टक्क मिल्या छ। एउटा केटो लाउर गयो, लाउरबाट फर्कियो, अब गाउँमा रोधी बस्यो, अब फेरि पञ्चेबाजामा बिहे गरेर नाच्यो। एक्चुअली सबैजना पञ्चेबाजामा नाचौँ है त। एउटा गीत छ बसन्त थापा दाइले मलाई लय बनाएर दिनुभएको थियो।
नमस्ते सबैजनालाई, thank you, thank you.
धेरै धेरै धन्यवाद छ प्रकाश सपुत भाइलाई। कस्तो लाग्यो हजुर? ल त एकपल्ट प्रकाश सपुतको लागि माथि हात गरेर सबैले सम्मानको ताली बजाइदिनु होला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, सम्मान छ। तपाईँ दर्शक भगवानहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलिको आकर्षक कहाँ गयो जुरेली, किन गीत गाउँदैन, तिम्रो जति माया त लागुमै किन होला कसैको।